मृग आमा आफ्नो बदला पूरा भएको भोलिपल्ट पनि शान्त भएनन्। उनको शरीर थाकेको थियो, मन अझै भारी भइरहेको थियो। पेट केही दिनदेखि खाली थियो। बिहानको ओसिलो हावामा उनी बिस्तारै चर्न निस्किन्। नदीको किनार नजिक पुगेपछि उनले झाडीभित्र सानो सानो कुइँ कुइँ गरेको आवाज सुनिन्। त्यो आवाज सुन्दै गर्दा उनको छाती चसक्क भयो। आफ्ना बच्चाहरू हराएको दिनको सम्झना एकाएक बल्झिएर आयो। उनले झाडी छिचोल्दै गइन्। त्यहाँ उनले स्यालको ओडारभित्र भोकले रन्थनिएर आधी आँखा मात्र खोलेर आमाको प्रतीक्षा गरिरहेका छवटा साना स्यालका बच्चाहरू देखिन्। उनीहरू आवाज निकाल्न समेत नसक्ने गरी थाकेका थिए। उनीहरू आमाको व्यग्र प्रतीक्षामा थिए। तर ती अबोध बच्चाहरूले आमा अब कहिले फर्किन्नन् भन्ने कुरा के थाहा? मृग आमाका आँखा रसाए। उनको मनमा कुरा खेल्न थाले। यिनीहरूको आमाले मेरा बच्चा खाइन्, तर यी अबोध बच्चाहरूलाई त्यसको सजाय किन भोग्न दिनु? यी पनि त आमाविहीन बच्चाहरू हुन् नि। उनी एकछिन अनेक कुराहरू सोचेर बच्चाहरूलाई हेरेर टोलाइरहन्। जङ्गलको नियम कठोर हुन्छ, तर मातृत्वको भावनाले त्यो कठोरतालाई पनि पगाल्ने शक्ति बोकेको हुन्छ। उनले आफ्ना बच्चाहरूलाई सम्झिन्। उनीहरू पनि यत्तिकै असहाय थिए। मृग आमा एकछिन मौन भइन् अनि बिस्तारै ओडारभित्र पसिन्। साना स्यालका बच्चाहरूले अर्कै जनावरको गन्ध पाउँदा डराए, तर उनीहरू भाग्न सक्ने अवस्थामा पनि थिएनन्। मृग आमाले शरीर झुकाएर आफ्ना स्तन तिनीहरूको नजिक पुर्याइन्। एकैछिनमा भोकले रन्थनिएका साना मुखहरूले दुध चुस्न थाले। जङ्गलको क्रूरतालाई चिरेर त्यहाँ एउटा अद्भुत दृश्य बनेको थियो। शत्रु प्रजाति बीच पनि त्यहाँ मातृत्वको सेतु बनेको थियो। दिनहरू बित्दै गए। मृग आमा एकछिन चर्न जान्थिन् र फर्केर ओडारमा।